अब यसलाई चाहिँ यस्तै हो गाइस, सबै निकाल्ने, फातफुतै निकाल्नु पर्छ यसलाई चाहिँ। एकदमै कालो अघि पनि अघि देख्नु भएको थियो होला, कालो थियो, पुरै कालो पनि महाकालो थियो। सो अहिले चाहिँ सेतो, पुरा दुध जस्तै सेतो भइरहेछ। अघि चाहिँ कराईको त्यो हाँडीको त्यो यसो मकै भुट्नेको त्यो कालो हुन्छ नि, चाकपिन के भन्छ हो त्यो एकदम। हेलो सर सबैलाई फ्याप्लो जोजोलो जय साथै नमस्कार भन्न चाहन्छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ नि, हामी पनि एकदमै सन्चै छौँ। आज चाहिँ सो शनिबार सङ्गतिबाट गएर पनि आइपुग्यो। सो अनि आज चाहिँ सङ्गति सकेर शनिबार, सो छुट्टी, स्कुल पनि छुट्टी। 1 2 3 चारवटा, यो चारवटा फ्यानलाई चाहिँ यो स्टाफ रुमको फ्यान हो, यो अलिक मैला भएको छ। सो यसलाई चाहिँ सफा गर्नेछौँ। यो सबै के भन्छ फ्यानलाई चाहिँ क्लिन गर्नेछौँ। अहिले चाहिँ पुरा कालो भइरहेछ, सो यसलाई निकाल्नु पर्नेछ। अब निकाल्नेछ, यसलाई निकाल्नेछु। यसलाई चाहिँ यो के भन्छ निकालेर यो बाटामा लाएर सर्फमा लाएर एकछिन भिजाउने, त्यस पछाडि धुनुपर्नेछ। सो अब यसलाई चाहिँ यस्तै हो गाइस, सबै निकाल्ने, फातफुतै निकाल्नु पर्छ यसलाई चाहिँ। आज अलिकति टाइम पक्कै लाग्छ यो धुनलाई चाहिँ, अलिक छिटो गर्नु पाएको हुन्थ्यो। अब सङ्गति गइएको थियो, अलिकति ढिलो भयो यसलाई चाहिँ। यस्तो पो भयो गाइस, एकचोटि यता पनि देखाइदिनु। यस्तै छ गाइस। अब कहाँ यो चाहिँ स्टाफ रुमको फ्यान हो। मैले अस्ति एकचोटि सफा गरेको थिएँ, त्यहाँदेखि फेरि सफा गरेको थिइनँ, कालै यही भयो यसले चाहिँ, फोहोरै जमेछ पुरा। यिनीहरूलाई पनि लानु नि हो। अहिले एकछिन यो बाहिर होस् ल।
त्यस्तो हो, त्यस्तो चाहिँ निकाल्नु नि पहिला बाहिर।
के हो कस्तो
ऊ त्यस्तो, ऊ त्यस्तो, ऊ त्यस्तो भरे फुट्नु, तिनीहरू बाहिर निकाल्नु न।
फुट्दैन, यिनीहरू भिज्छ क्या, नाङ्गुतै भइगयो नि गाइस। यो त अहिलेसम्म त लुगै थियो, लुगा खोलिदिएको त ए हो, यो त यसको त साँच्ची बिग्रेको छ त। यसलाई त केले भरे यसले बान्नु, यसलाई चाहिँ झ्याउने भयो गाइस। यो तार अस्ति एकचोटि झरेको थियो, तारले मैले कस्तेको थिएँ, तनाव त यो छ त, निस्की केटा हो निस्की ल जा। अरे यसले नि हो कस्ने चाहिँ यसलाई। यो तर अलिक धेरै फोहोर ज्यादा भएछ हौ यो त। आम्मामा के साह्रो चाम्रो। ल अब यस्तै हो पारा चाहिँ। कसले फोन गर्यो? उठाउनु, भिडियो कट गरिदिनु एकछिन,
ए फोन कट गरिदिनु भने भिडियो।
भिडियो
ल फोन काट पठाएँ,
हुन्छ।
कट गरिदिनु भन्छ अनि के
यसलाई पनि यहीँ भिजाउने हो। कस्तो साह्रो कालो भएको यो छ्या, कता यो उल्टा सुल्टा कता हो, ओपन यता यस्तो छ गाइज, हेर्नु न, पुरै कालो मात्रै होइन महाकालो छ। के हो यो त, निस्किँदैन त, निकाल्नु पनि फकाउनु पर्ने हो क्या हो। हातै कालो भइसक्यो। यस्तो विधि छ यसको।
अट्दैन नि सबै। त्यो त्यस्तो चाहिँ निकाल्नु भने त्यस्तो दुखिरहेको छ।
अब यसलाई मजाले सर्फमा भिजाउने अनि धुने, मस्त सर्फमा भिजाउनुपर्छ यसलाई। ल हराउँछ नि भरे यो त।
तिनीहरू त त्यस्तो भिजाउँदा नि हुन्छ नि त तिनीहरू।
हजुर
ऊ त्यो सानोमा भिजाउँदा नि हुन्छ नि तिनीहरू।
कुन
त्यहाँ अट्दैन, त्यो सानो
अलिक ठुलो छैन। ला अब यसलाई भिजाउने हो मस्त तरिकाले। यसको पङ्खा भयो है। ल यही हो गाइज। अब ल अब यसलाई चाहिँ लग्ने हो, मजाले भिजाउने हो यता पर लगेर। आइया। ल गाइस यहाँ भिजी पनि अब भिजिसक्नु, भिजी आधी सरो चाहिँ भिज्यो भनौँ न होइन। अब भिज्यो, अब यसलाई मस्काउनु पनि पर्छ क्या, यसलाई मस्काउँदै पनि गर्ने हो सालेलाई। यो फेन अलिकति मैला धेरै भयो जस्तो लाग्यो, हावा अलिक आएन क्या यसको, कालो भएर हावै आएन। अब यसलाई हावा आउने गरी चाहिँ यसलाई सेतो बनाउने हो धोएर। ल ल अब यसरी हो पारा चाहिँ गाइस, ठिक छ नि होइन? केटा हो, यहाँ होस्टेलको भाइहरूले चाहिँ काम गरेको हेरिरहेको छ। अब अलिक अलिक मजाले पढ्ने, फेरि यस्तै मस्काउनु पर्ला केटा हो। बाबाआमाले यत्रो होस्टेल राखेर पढाएको छ, फेरि अनि राम्रो नपढ्नु, अनि फेरि यसरी यो मस्काउँदै बस्नु ल। मस्त तरिकाले काम गर्ने हो, मजाले नपढेपछि चाहिँ। ल यो यसले नि हो, यहाँ सर्फ लाग्छ, सर्फमा भिजाइसके पछाडि, तर यसले काट्छ कि क्या हो यार, धारै धार छ यार, बिजोक छ नि हो, बिजोक छ गाइस। हेर्दा मात्रै मस्त हो, भिडियो बनाउनु मुस्किल छ, काम गर्नु मुस्किल छ, हो कि होइन केटा हो? काम गर्नु गाह्रो छ नि होइन, धेरै छ नि होइन। यसो पक्ने फन पनि घुमाइदिइहाल्ने हो क्या यसलाई। ल काम गर्नु मुस्किल हुन्छ नि होइन केटा हो? मुस्किल छ नि, मुस्किल छ,
धेरै मुस्किल छ।
धेरै मुस्किल छ नि, धेरै मुस्किल छ। देश जति सबै भ्रष्टाचारले डुबाइसकेको छ होइन। देशमा बसेर, आफ्नै देशमा बसेर काम गर्यो, महिनाभरिको पैसाले केही गर्नु पनि पुग्दैन। खोलिदेऊ त जाऊ त केटा हो। मुस्किल छ काम गर्न, मुस्किल छ। यस जिन्दगी यस्तै छ, जिन्दगी चाहिँ यत्तिकैमा गइरहेछ। यसपालि अब स्कुलको कर्मचारीहरूको पैसा बढाउने भनेर कति कति हो न हो बनायो, अन्तिममा यसरी बनाइहाल्यो, रुवाबासी चलाइहाल्यो। सुरुमा चाहिँ अब होला नि त भनेर धेरै धेरै आश देखाएको थियो, के गर्ने, अन्तिममा आएर डुबाइहाल्यो, बोली फेरिहाल्यो, काजुली फेरिहाल्यो। साले यो म त अनलाइनमै यसरी उयोमै पो गाली दिनु मन लाग्छ हौ घरिघरि त नि। नेपालमा बसेर काम गर्ने जागिर खाने स्रोत मिलाइदिनु पऱ्यो नि त, मेन कुरो त अलिकति काम अनुसारको दाम दिनु पऱ्यो। अनि पो नेपालमा सबैजना बस्थ्यो नेपाली जनताहरू। काम चाहिँ गोरुलाई जस्तो पेलाउने अनि तलब चाहिँ छैन सरकारबाट, के गर्नु, त्यस्तै हो। अब नेपाल भनेको भ्रष्टाचारले भरिएको देश हो, भ्रष्टाचार नै भ्रष्टाचार, सब भ्रष्टाचारले भरिएको देशहरू।
देशमा भ्रष्टाचारी नै भ्रष्टाचारी हो। अब भन्दाखेरि अलिक धेरै भनिहालेँ जस्तो, तर के गर्नु, कुन मुखले राम्रो शब्दले भन्नु यिनीहरूलाई? राम्रो गर्नलाई त, राम्रो शब्द पाउनलाई त देशको लागि राम्रो गरेको हुनु पर्यो, हो कि होइन केटा? हाँ हो नि होइन? कुरा भने ठुल्ठुलो दिन्छन् नेताहरू, काम गर्नु चाहिँ छैन 0%मा। लोन ल्याएछ, भ्रष्टाचार गरेछ, बस्या छ, लोन लिएको पैसा सबै आफ्नो गोजीमा, अनि कसरी बढ्छ देश अगाडि? अझै पनि छ गाई चाहिँ मस्त छ, अझै मस्काउनु अझै मस्त छ, अझै नै छ। टेन्सन किन गरिरह?
पुरै बनाउनु पर्ने भिडियो
हाँ
मात्रै बनाउनु।
अलिक त बनाउनु पर्छ नि। यहाँ मैले काम गरेको हाम्रो मेरो युट्युब फ्यामिलीलाई देखाउनु पर्यो होइन। मेरो कामलाई सम्मान दिएर मलाई माया गरेर साथ सपोर्ट दिइराख्नु भएको छ है। अब हुनु त अब पढाइको हिसाबले त यो काम पाउनु, यतिको काम पाउनु भनेको राम्रै हो। यतिको काममा पढाइको अनुसारले त मम्मी बुवाले त राम्रै पढ भन्नुभएको थियो। अब आफैले बाटो बिगारेपछि यस्तै हो। पढाइ चाहिँ गाइज जे भने पनि 0 पोइन्टमा हो, सुई ढ्याप मात्रै हो पढाइ चाहिँ। के गर्ने, काम गर्नु पर्यो, बिहे गरिया छ बुढी पाल्नु पर्यो होइन। पैसा छ भने सबै आफ्नो आफन्त हुन्छन्, पैसा छैन भने आफ्नो आफन्त हुँदैनन् होइन। बुढीले त छोडेर जान्छ पैसा भएन भने, आमा बाउले त माया दिनुहुन्छ, बुढीले त छोडेर जान्छ आफ्नै बुढीले। समाजको त कुरै छोडौँ न, समाजको त के कुरा गर्ने, समाज त सुखमा सबैजना हुन्छन्, दुःखमा साथ छोड्छन् भन्नु मतलब फेरि सबैलाई भन्नु खोजे होइन, कोही कोही कतिजना हुन्छन् त्यस्ता खालकोहरू पनि, तर मेरो चाहिँ छैनन्, कोही पनि हुनुहुन्न त्यस्तो भन्दा पनि। तर अब जिरो ब्यालेन्समा बसेपछि नै थाहा हुन्छ होइन। अब अहिलेसम्म आफ्नो लागि आफैले गरिया छ, कसैले गरिदिनु परेको छैन होइन। अब बिहे नगरिन्जेल भनेको बुवाले कमाएर लिएर आमाले पकाएर खुवाएको बेला भनेको छुट्टै टाइम हो होइन। तर बिहे गरेपछि जब बिहे गरिन्छ अनि जब आफ्नो जिम्मेवारीले चाहिँ काँध छुँदै छुँदै जान्छ तब मात्रै जीवनको असलियत चाहिँ थाहा पाइने रहेछ होइन। जति बेला आमा बुवाले पढ राम्ररी पढ छोरो, पछि गएर दुःख पाउँछस् है भन्नुहुँदा ए मलाई जसरी पनि खाने हो, भोकले त मारिदिने भने मेन कुरो त मान्छेको पढाइ हुनु पऱ्यो होइन। पढाइ मात्रै भएर पनि फेरि काम छैन, पढेर मात्रै के गर्नु, पढाइ पनि हुनु पऱ्यो एउटा कुरो त। अनि एउटा कुरो जुनै ठाउँमा पनि टिक्नु सक्नु पऱ्यो, देश अनुसारको भेष पनि गर्नुपर्ने हुन्छ। गाइज के हो, यहाँ त अलिक यो हजुर त अलिक भिज्नुपर्ने हुन्छ, तपाईँ अलिक भिज्नै पर्ने हुन्छ। तपाईँको के छ हालचाल, ठिकै छ? उहाँ हो कि को हो? अलिक मजाले भिज्नुपर्ने चाहिँ उहाँ अलिक मजाले भिज्नुपर्छ अझै पनि। उहाँलाई के छ कनेक्सन, ठिकै छ उहाँको चाहिँ। लगाइज अब यहाँ जोड्ने कार्यक्रम भइरहेछ। मैले गर्मी भयो, अति गर्मी भएको कारणले गर्दा यो के भन्छ भेष चाहिँ मैले खोलिहालेँ, नाङ्गै छु, त्यो पनि तपाईँहरू समक्ष क्षमा चाहन्छु। अति नै गर्मी भयो क्या गाइज, बाहिर काम गरेको एकचोटि भित्र आएको धेरै गाह्रो भयो। त्यही भएर मैले चाहिँ सर्ट खोलिदिइहालेँ। अति नै गर्मी भयो, अति नै गर्मी भयो। यसलाई जोड्ने कार्यक्रममा छु म चाहिँ अब। टेक्नै हुन पाएन, टेक्ने भएकै हुँदैन, टेन्सनै साह्रो।
नि त्यो के भन्छ कुकरहरू बनाउनुहुन्छ नि, उहाँले यस्तै बनाउनुपर्छ होला, छिचिडङ किडङ भोलि हेर्दा त फेनै बिग्रिगएको क्या। उहाँले जोड्नुहुन्छ नि हिजो, त्यो त काम गर्नुभन्दा पनि धेरै गलिन्छ जस्तो लाग्यो मलाई त्यो तरिकाले चाहिँ। यो गर्नु खोजेको थिएन तर अनि उफ्रेर उफ्रेर तमास गर्नुहुन्छ त्यो त के भन्छ काम गर्नुभन्दा पनि गलेर सुई भइन्छ होला। बेलुका त काम गरेको भन्दा पनि उफ्रेकोले जिउ दुख्छ होला धेरै। त्यो त नि स्क्रु गर्नु फेरि।
फोन फोन आयो, फोन आयो, फोन
अति नै गर्मी भएको। के
नम्बर मात्रै छ लास्टमा। तर के साह्रो टल्के है तिनीहरू।
गर्मी त गाइस अति नै हो। अहिले धोएर मजाले सफा,
यतापट्टि भएको छैन,
अहिले पनि मजाले सफा, भित्रको पछाडि सफा फ्यानले मजाले हावा खानुपर्छ मजा।
यस्तो हुन्छ नि टल्का टल्के छ त्यो।
बिचरा मास्याइदियो भने है क्या हो। पानी यस्तो छु मैले झ्यापै हाल्दै हाल्दैन, बिचमा गएपछि एकदम स्लिप
फोन आएको आएको छ यो।
रिङ हो। यो ठिक्क टाइममा चाहिँ फेरि फोन गर्ने परेको छ नि त। टाइममा जोइन गर्छौँ। यति बेला त्यो उयोहरू सिद्धिसक्थ्यो। यसको तेन्द्रा भयो, यो यसको तेन्द्रा नभएपछि गाह्रो। हे दिदी टेन्सन के छ र अप्ठ्यारो। ला
त्यसलाई उतापट्टि राखिदिनु, उता बिचमा राखिदिनु, त्यो
हुन्छ
झर्न सक्छ नि त।
के
त्यस्तो भएको।
अब गाइस फ्यान पनि सफा गरेर सिद्धियो लगभग लगभग। अलिक हावा कम हान्नु थाल्यो क्या यसले। उफ कति गर्मी। ओहो हो हो, ल वाउ, शीतल, बहुत हावा चिसो। उफ उफ, अति नै गर्मी भयो है।
दादाले भिडियो बनाउनु भएको छ। दादा, हाम्रो पनि फ्यान चाहिँ चलिरहेको छैन, एकचोटि हेर्नु होला।
हेरौँला हेरौँला। सो फाइनली गाइस, जति फ्यानहरू थियो फ्यानहरू चारवटा सकिहाल्यो। सो खै मेरो क्यामेराम्यान चाहिँ उहीँ हुनुहुन्छ, ठिक छ नि क्यामेरा पक्रिने म्यान? हाँ ल पक्रिनु त पक्र। अब के भन्छ आजको भ्लगहरू चाहिँ आज दिउँसो दिनमा सङ्गति गइयो। अनि सो यो पक्रिनु त क्यामेरा माइक लगायो। अब यसो दिनमा चाहिँ के भन्छ सङ्गति गएको थियो बिहान चाहिँ। सो अनि दिउँसो आएर फ्यानहरू सफा गर्नुपर्ने थियो, फ्यानहरू पनि सफा भएर क्लिन भइहाल्यो, एकदमै सफा चिल्लो देखिन थाल्यो। हावा पनि अलिक गरेको यता न फ्यान त्यत्रो सफा चिल्लो बनाएको छु। अनि सो एकदमै गर्मी भइरहेको थियो, गर्मी भइरहेको थिएन, एकदमै गर्मी भइरहेको छ। के भयो पुरा यति धेरै गरम भइरहेछ हाम्रोमा चाहिँ, भन्दा पनि शीतल शीतलै छ, तर काम गर्दा चाहिँ एकदमै गर्मी। भेस्ट पनि खोल्ने आपत्ति आयो, पसिना पनि हेर्न सक्नुहुन्छ। अनि आजको भ्लग चाहिँ यस्तै थियो। सो तपाईँहरू माझमा क्लिन भिडियो, फ्यान चाहिँ एकदमै सफा गरेको भ्लग चाहिँ तपाईँहरू माझमा पस्केको छु। अब अझै पनि काम त कति छ, त्यही पनि आज तपाईँहरू माझमा चाहिँ मैले पस्काएको चाहिँ यो मेन चाहिँ यो थियो। सो एकदमै कालो अघि पनि अघि देख्नु भएको थियो होला, कालो थियो, पुरै कालो पनि महाकालो थियो। सो अहिले चाहिँ सेतो पुरा दुध जस्तै सेतो भइरहेछ। अघि चाहिँ कराईको त्यो हाँडीको त्यो यसो मकै भुट्नेको त्यो कालो हुन्छ नि, चाकपिन के भन्छ हो, त्यो एकदमै कालो थियो। अहिले चाहिँ एकदम सेतो भइरहेछ, हेर्नु पनि अलिक लायक, हेर्दा पनि लाग्दायक, हेर्नु लायकको देखिन्थ्यो। सो अनि अरू त के हो र, अरू त के भन्ने हो र। सो आजको भ्लगहरू यस्तै यस्तै थियो। तपाईँहरू जहाँ जति पनि जहाँबाट हेरिराख्नु भएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद, मेरो भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभयो। अनि तपाईँहरूलाई हृदयको ढोका खोलेर धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब बटन तपाईँहरूको लागि खाली छ, सो सब्सक्राइब गर्नु पनि नभुल्नु होला। भन्दै हामी भेट्नेछौँ अर्को भिडियोमा। हस्त टाटा, बाई बाई।